हामीले त्यसलाई सुरक्षाको कारणले एउटा मिति त्यति बेलाको पत्रकार सम्मेलनमा बताएको भए पनि त्योभन्दा एक दिन अगावै त्यो कार्यक्रम सम्पन्न गरेर आयौँ। यो नेपालको मात्रै होइन, विश्वको इतिहासमा पहिलोपटक कुनै एउटा देशमा भएको दूतावासलाई तारबार सहित साङ्केतिक रूपमा प्रतिबन्ध लगाएर यो अनसन, यो प्रदर्शन यहाँ जारी नै रहनेछ। हामी दैनिक रूपमा अब कविताका कार्यक्रमहरू मार्फत, सडक नाटकहरू मार्फत लगायत अरू प्रदर्शनहरू मार्फत यो विरोधलाई जारी नै राख्नेछौँ। अब उहाँको केएन बस्यालज्यू आमरण अनसनमा हुनुहुन्छ, उहाँको आशय अनुसार, उहाँको इच्छा अनुसार, उहाँको विचार अनुसार हामी त यसमा ऐक्यबद्धताका लागि मात्रै छौँ। उहाँले अब लिपुलेकमा सीमा मिचिएको ठाउँमै पुगेर अनसन बस्ने भनेर चाहिँ आफ्नो इच्छा जाहेर गर्नुभएको छ। सरकारको तर्फबाट जे जेसुकै होस्, इन्डियनहरूको तर्फबाट जे जेसुकै होस्, भोलि बेलुका यहाँबाट चाहिँ यो टिम हिँड्दैछ भोलि साँझमा।
भारतीय दूतावासबाट विभिन्न ठाउँबाट हामीलाई गिरफ्तार गरिसकेको अवस्थामा फेरि मिचिएको सीमास्थलमै गएर अनसन सुरु गर्ने म सम्पूर्ण साथीहरूलाई अनुरोध के अरे जानकारी गराउन चाहन्छु।
यहाँका नेतृत्वहरूले, देशका चाहिँ नेतृत्व बनाउँदाहरूले, यहाँको नेपाल सरकार बनाउँदाहरूले कुनै प्रकारको पहली कदम भएको अवस्था छैन। हामी दुई चारजना देशको लागि मर्नु पर्दा देश बन्छ भने हामी मर्न बलिदान दिन तयार छौँ। चुप लाएर बस्छ भने प्रचण्डजी, बाबुरामजी, यो शेरबहादुर देउपा, वर्तमान प्रधानमन्त्री, राष्ट्रपतिले जवाब दिनै पर्छ कि यो कूटनैतिक पाराले, राजनैतिक पाराले समाधान गर्नु पर्यो, होइन भने कुर्सी छोड्नु पर्यो। देश बेच्नलाई गणतन्त्र ल्याएका हुन्, एउटा देशलाई 7वटा देश बनाउन ल्याएका हुन्।
अहिले यहाँ तपाईँको धेरै नेताहरू देखिएका छन् राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्नेहरू यिनै हुन्। त्यस कारणले यिनका विरुद्धमा पनि अब जनतालाई सचेत बनाउँदै।
त्यसै गरी हामीमाथि लठीचार्ज भएको छ, पुलिसबाट पक्रिने, ब्यानरहरू च्यातिदिने, हामीमाथि यस्तो अन्याय अत्याचार गरिरहेको छ। किन यो सरकारले? हामीमा के स्वार्थ छ? हामीले के भ्रष्टाचार गरेको छ? हामीले कसैको बलात्कार गरेको छ? 33 किलो सुन हामीले ल्याएको, निरौला पन्तको हत्या हामीले गरेको। हरेक क्षेत्रबाट हामीले एउटा देशको लागि राम्रो काम गर्न खोजिँदै गर्दाखेरि पुलिसबाटै हामीलाई लाठीचार्ज भइरहेको छ। हाम्रो नेपालको भूमिलाई उहाँहरूको इन्डियाको एउटा यस्तो टिम छ, अब नेपाललाई नै इन्डिया बनाउने र यो इन्डिया बनाउन साथ दिने भनेकै हाम्रा नेताहरू। यो हरेक हाम्रो हिमाल पहाड तराई स्वर्ग भूमिलाई आफ्नो भूमि बनाएर नेपाली 3 करोड जनतालाई चाहिँ उसले गुलाम बनाउन खोजिरहेको छ। कुनै पनि पदमा बसेको 2/3 सरकारका नेताहरूले अगर यो देश बेचेर खान खोज्छ भने बाँदर जसरी नेपालबाट लखेट्न हामी पनि खुकुरी लिएर आउन सक्छौँ भन्न चाहन्छु।
साथीहरू सबैलाई नमस्कार। हामी स्वतन्त्र राष्ट्रिय अभियान नेपाल, 100 ग्रुप, मिसन नेपाल, परिवर्तनका लागि हाम्रो आवाज, चारवटा अभियान मात्र होइन, अहिले यो अभियानमा अरू धेरै अभियानहरू जुटिसकेका छन्। यसको हामी यसपछि चाहिँ अर्को पत्रकार सम्मेलन पछि नै हामी कति संस्थाहरूसँगै आयौँ भन्ने जानकारी दिनेछौँ। तर आजसम्म चाहिँ हामीले यस पूर्व यी चारवटा अभियानहरूको तर्फबाट जो पत्रकार सम्मेलन मार्फत जानकारी गराएका थियौँ, सो अन्तर्गत हामीले केही कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। तराईमा पुगेर मिचिएका सीमास्थलहरूमै पुगेर काँडे तारबार गर्ने लगायतका कार्यक्रमहरू हाम्रो जेरीजीहरू लगायत साथीहरू विमलजीहरू चाहिँ पुगेर गरेर आइसक्नु भएको छ। हामीले त्यसलाई सुरक्षाको कारणले एउटा मिति त्यति बेलाको पत्रकार सम्मेलनमा बताएको भए पनि त्योभन्दा एक दिन अगावै त्यो कार्यक्रम सम्पन्न गरेर आयौँ। त्यसपछि हामीले माइतीघर मण्डलाबाट सुरु गरेर यो नेपालको मात्रै होइन, विश्वको इतिहासमा पहिलोपटक कुनै एउटा देशमा भएको दूतावासलाई तारबार सहित साङ्केतिक रूपमा प्रतिबन्ध लगाएर 72 घन्टाभित्र देश निकाला गर्नका लागि कूटनीतिक निकायमा भएका, दूतावासमा भएका कर्मचारीहरूको कूटनीतिक उन्मुक्तिहरू, जो डिप्लोमेटिक चाहिँ इम्युनिटीहरू हुन्थ्यो, त्यसलाई खारेज गर्नका लागि समेत मागहरू राख्दै हामीले दूतावाससम्म पुगेर प्रदर्शन गरेर त्यहाँबाट आमरण अनसन सुरु गर्ने हाम्रो केएन बस्यालज्यूको भन्ने जो कार्यक्रम थियो, आमरण अनसन बसेको 2 मिनटभित्रैमा प्रहरीले त्यहाँबाट पक्राउ गरेर अनि त्यसपछि दोस्रो पटक पनि हामीले दूतावासको पश्चिमी पर्खालसँगै जोडिएको ठाउँमा बसेर अर्को अनसन फेरि सुरु भएको थियो। त्यो अनसन पहिलाको अनसनको कन्टिन्युटी नै हो, उहाँ अनसनमै हुनुहुन्छ अहिले पनि, र उहाँलाई पटक पटक त्यहाँबाट पक्राउ गर्दै फेरि लाँदै साँझमा छोड्दै गर्ने गरेको स्थितिबाट अब हामी आज यसपछि के गर्ने भन्ने विषयमा एउटा निर्णयमा पुगेका छौँ। त्यो निर्णय भनेको यो अनसन, यो प्रदर्शन यहाँ जारी नै रहनेछ। हामी दैनिक रूपमा अब कविताका कार्यक्रमहरू मार्फत, सडक नाटकहरू मार्फत लगायत अरू प्रदर्शनहरू मार्फत यो विरोधलाई जारी नै राख्नेछौँ। तर अनसनको जो कार्यक्रम हो त्यो कार्यक्रम हामीले केवल माइतीघर मण्डलामा बसेर, केवल भद्रकालीमा बसेर वा सिंहदरबार अगाडि बसेर हुँदैन, किनकि प्राइमरीली यो इन्डियालाई दबाब दिने गरिकनको प्रभाव र परिणाम निकाल्ने गरिकनको अनसन भएको हुनाले हामीले यो माइतीघर मण्डला इत्यादि तीन कुनैमा बस भनेर भनियो, पटक पटक त्यहाँसम्म पुर्याइयो जबरजस्ती। यसको कुनै पनि अर्थ छैन कि हामीले इन्डियन दूतावासकै अगाडि बस्नुपर्छ कि हामीले सीमा मिचिएको स्थलमै गएर बस्नुपर्छ। त्यसैले हामीले यसपछिको आज बिहानसम्मको निरन्तर हाम्रा बैठकहरूबाट यो निर्णय गरेका छौँ कि अब उहाँको केएन बस्यालज्यू आमरण अनसनमा हुनुहुन्छ, उहाँको आशय अनुसार, उहाँको इच्छा अनुसार, उहाँको विचार अनुसार हामी त यसमा ऐक्यबद्धताका लागि मात्रै छौँ। उहाँले अब लिपुलेकमा सीमा मिचिएको ठाउँमै पुगेर अनसन बस्ने भनेर चाहिँ आफ्नो इच्छा जाहेर गर्नुभएको छ। अहिले पनि अनसनमै हुनुहुन्छ। अब हाम्रो काम भनेको उहाँलाई सुरक्षा दिने हाम्रो तर्फबाट। यसमा चाहिँ यो खेलाडी, स्वतन्त्र खेलाडी महासङ्घ छ, जो नेपालको चाहिँ मिक्स मार्सल आर्टको प्रमुख प्रशिक्षक पनि हुनुहुन्छ। नेपालमा पेनकेक सिलार करातेको एउटा उपविधा, इन्डोनेसियाको राष्ट्रिय गेम नेपालमा भित्र्याउने त्यसको प्रमुख प्रशिक्षक पनि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू खेलिसक्नु भएको हाम्रो चाहिँ सेफर्ड लिम्बू हुनुहुन्छ। त्यसै गरी हाम्रो अप्पु जे हुनुहुन्छ हामीसँग यहाँ, उहाँले अप्पु गुरुङ, मिश्र गुरुङ पनि हुनुभएको हो। उहाँहरूको टिमहरूले उहाँलाई चाहिँ सुरक्षा दिनेछ। सरकारको तर्फबाट जे जेसुकै होस्, इन्डियनहरूको तर्फबाट जे जेसुकै होस्, उहाँले त्यहाँ जाने इच्छा व्यक्त गर्नुभएको हुनाले अब जेरीजी हुनुहुन्छ होइन, यही मुख्य सुरक्षा दस्ताको टिममा उहाँहरूले सुरक्षासहित उहाँलाई चाहिँ लिपुलेक पुर्याउनु हुनेछ र भोलि बेलुका यहाँबाट चाहिँ यो टिम हिँड्दैछ भोलि साँझमा र त्यहीँ उहाँको अनसन सुरु हुनेछ। हामीले खास गरिकन यो जानकारी दिनका लागि चाहिँ आज यहाँहरू दुःख दिएका हौँ। अझै पनि यसपछि हामीले गर्ने सबै कार्यक्रमहरूमा यहाँहरूको साथ, समर्थन, सहयोग र शुभकामनाको हामी अपेक्षा गर्छौँ। र यसै विषयमा अब चाहिँ अहिलेसम्म बोल्नु भएको थिएन, हामीले कार्यक्रम सुरु गरेको दिनदेखि पहिलो पत्रकार सम्मेलन यता कार्यक्रम घोषणा गरेदेखि बोल्नु भएको थिएन। अब चाहिँ केही केएनजीले बोल्नुहुनेछ सायद।
सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्ते। अस्ति आज 3 दिन भयो म चाहिँ आमरण अनसनमा छु। अस्तिको दिनमा हामीलाई दूतावास अगाडिबाटै गिरफ्तार गरियो अनि कुनै एक ठाउँमा लगेर छोडियो। फेरि हिजो पनि हामी निषेधित क्षेत्रभन्दा अलिकति बाहिर गएर र दूतावासलाई पनि प्रभाव पर्ने गरी अनसन बस्न खोजेमा फेरि त्यहाँबाट पनि हिजो गिरफ्तार गरियो। यो नेपाल सरकारलाई मात्रै दबाब होइन, त्यो भूमि फिर्ता लिन हामी भारतसँगै लड्न जरुरी छ। त्यो कारणले अरू ठाउँमा भन्दा या त भारतीय दूतावास या त सीमा मिचिएकै ठाउँमा बस्न उपयुक्त हुने कारणले अहिले चाहिँ भारतीय दूतावासबाट विभिन्न ठाउँबाट हामीलाई गिरफ्तार गरिसकेको अवस्थामा फेरि मिचिएको सीमास्थलमै गएर अनसन सुरु गर्ने म सम्पूर्ण साथीहरूलाई म अनुरोध के अरे जानकारी गराउन चाहन्छु। साथै सम्पूर्ण नेपालीहरूलाई यो एउटा आमरण अनसनको विषयलाई जसरी आज चारवटा संस्थाहरूले ऐक्यबद्धता जनाउनु भएको छ, अभियानले ऐक्यबद्धता जनाउनु भएको छ, त्यसरी नै सम्पूर्ण नेपालीहरूलाई साथ र ऐक्यबद्धता जनाइदिनु हुन आग्रह गर्दछु। यो मेरो मात्रै विषय होइन, हाम्रा हजारौँ पुर्खाहरूले यो भूमि बचाउनुको निमित्त माटोमा रगत बगाए भने अब हामी यी भूभागहरूलाई जोगाउनुको निमित्त हामी एउटा दुईटाले बलिदान दिँदैमा राष्ट्र एक दुईजनाले मात्रै बलिदान दिएर राष्ट्र जोगिन्छ भने हामी पछि हट्नु हुँदैन। त्यस कारणले हामी सम्भवतः भोलि यहाँबाट लिपुलेकतिर प्रस्थान गर्छौँ। मेरो अनसन अहिले पनि जारी छ, आज तेस्रो दिनमा छ र अनसन जारी नै राखेर त्यस ठाउँमा चाहिँ हामी प्रस्थान गर्दैछौँ। धन्यवाद।
अब मिसन नेपालका अध्यक्ष कृष्णप्रसाद शर्माज्यूले अलिकति केही राखिदिनु।
हजुर नमस्कार। विशेष गरी के छ भन्दा यो राष्ट्रिय मुद्दा हो। यो एउटा के छ भन्दाखेरि कुनै अब विज्ञापन, कुनै नाटक, नृत्य चाहिँ होइन। यो देशको संवेदनशील सम्पूर्ण जनताहरूको एकबद्धता हुन जरुरी छ। किन मातृभूमि आज चाहिँ के छ भन्दा विभिन्न बहानामा भारतले चाहिँ के गरेको छ, अतिक्रमण गरेको अवस्था छ, कालापानी लिएको अवस्था छ, आफ्नो राजनीतिक नक्सामा राखेको अवस्था छ, लिपुलेको अवस्था त्यस्तै छ, लिम्पियाधुराको अवस्था त्यस्तै छ। विभिन्न खालको 71 स्थानमा चाहिँ उसले के गरेको छ भन्दाखेरि भारतले चाहिँ हाम्रो भूभाग हडपिसकेको छ। यहाँका नेतृत्वहरूले, देशका चाहिँ नेतृत्व बनाउँदाहरूले, यहाँको नेपाल सरकार बनाउँदाहरूले कुनै प्रकारको पहली कदम भएको अवस्था छैन।
आज आएर हामीले हाम्रा केएन बस्यालज्यूले एउटा आमरण अनसनको रूपमा एउटा सङ्केत दिँदै सम्पूर्ण विश्वमा छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई यो राष्ट्र बचाउने अभियानमा एउटा आमरण अनसनको माध्यमद्वारा हामीले एउटा जानकारी अनुरोध गर्नको लागि हामीले यहाँहरूलाई मतलब एउटा अनुरोध गरेका हौँ। यो संसार जगतको पनि देश हो, यहाँ हरेक नेपालीको देश हो। यहाँ जात जाति धर्म सिद्धान्त भन्दा पनि देश ठुलो छ। यो देशलाई बचाउनको लागि हामीले केही न केही गर्नुपर्छ। हामी दुई चारजना देशको लागि मर्नु पर्दा देश बन्छ भने हामी मर्न बलिदान दिन तयार छौँ। र अहिले आएर हामीले भारतको मात्रै कुरा छैन, चीनलाई पनि हामीले ज्ञापन पत्र दिने जाने सोचमा छौँ। चिनिया राजदूतावासमा ज्ञापन पत्र दिने परिस्थितिमा छौँ र चिनले पनि 11 स्थानमा चाहिँ के भन्दा काभ्रे पलाञ्चोक र चाहिँ रसुवागढीका क्षेत्रहरूमा अतिक्रमण गरेको छ। त्यसैले यो राष्ट्र बचाउने अभियानमा अत्यन्तै संवेदनशील पक्ष हो। नेपाल आमा भन्दा जन्म दिने आमा भन्दा पनि नेपाल आमा ठुलो हुन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेको छ। यो स्वर्गभन्दा पनि प्यारो जन्मभूमिलाई यदि हामीले बचाउन सकेनौँ र यहाँका चाहिँ नेपाल आमाका छोरा भएर राज्य सञ्चालन गरेर भ्रष्टाचार गरेर लुटेर नेपाल आमालाई पटक पटक बलात्कृत गर्दाखेरि चुप लाएर बस्छ भने प्रचण्डजी, बाबुरामजी, यो शेरबहादुर देउपा, वर्तमान प्रधानमन्त्री, राष्ट्रपतिले जवाब दिनै पर्छ कि यो कूटनैतिक पाराले राजनैतिक पाराले समाधान गर्नु पर्यो, होइन भने कुर्सी छोड्नु पर्यो, काशी गएर चाहिँ के गर्नु पर्यो, प्रायश्चित्त गर्नु पर्यो। 1 2 3 यो देशलाई हामीले बचाउँछौँ। यसै मुद्दामा हामीले अब केएन बस्यालजीले एउटा आमरण अनसन बसेर एउटा विश्वलाई सङ्केत दिएर देश बचाउने अभियानमा उहाँलाई आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँलाई हामीले सेवा, सहयोग, सुरक्षा सम्पूर्ण तरिकाबाट चौतर्फी रूपमा हामीले सुरक्षा र सद्भाव दिन्छौँ। यो जननीको शक्ति छ, मातृभूमिको शक्ति छ। यो मातृभूमि बचाउँ। यदि मातृभूमि नै रहेन भने भोलि हामी कहाँ जाने? हामी नेपाली जात जाति धर्म यहाँ केही पनि छैन। हरेक कुरालाई त्यागेर देशलाई बचाउने मुद्दामा हामी अगाडि बढ्नुपर्छ। आज पटक पटक हाम्रो चाहिँ अभियन्ता चाहिँ ज्यूलाई पिटाएको कुटपिट भएको छ, बच्चा बच्ची पिटिएका छन्। यस्तो खालको चाहिँ के भन्दाखेरि यो के यो गणतन्त्र हो, यो प्रजातन्त्र हो? प्रजातन्त्रको नर्म्स के हो, गणतन्त्रको नर्म्स के हो? अधिनायकवादित्व हो। देश बेच्नलाई गणतन्त्र ल्याएका हुन्, एउटा देशलाई 7वटा देश बनाउन ल्याएका हुन्। आज चाहिँ डिजाइनमा देश बेचेर पैसा खाने यस्ता राष्ट्रिय गद्दारहरूलाई अब ठाउँ ठाउँबाट, बस्ती बस्तीबाट, मन मनबाट नेपाली मन एकजुट भएर प्रतिवाद गर्नुपर्छ, यिनलाई धपाउनुपर्छ। युवा शक्तिलाई यो देशको राज्यको हस्तान्तरण गर्न दिन सकेन भने देश रहँदैन। त्यसैले हामी जागौँ। संसार जगत भनेको तेस्रो आँखा हो। हजुरहरूको चाहिँ के भन्दाखेरि एउटा सन्देश र एउटा चाहिँ के भन्दाखेरि सञ्चार एउटा सम्प्रेषणले राज्य अन्तर्राष्ट्रिय क्षेत्रमा के गर्छ भन्दाखेरि यसले राम्रो सन्देश दिन्छ। र मलाई हामीलाई लाग्छ के भन्दा हामी पहिला नेपाली बनेर यो नेपालको भूभागलाई बचाउने मुद्दामा एकबद्ध भएर हाम्रो एउटा आवरण अनसन बस्न लाग्नुभएका केएन बस्यालज्यूलाई हामीले सहयोग सद्भाव गरेर यो राष्ट्रिय मुद्दामा सबैलाई एकबद्ध एक सूत्र भएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै विनम्र अनुरोध यसै पत्रकार सम्मेलन मार्फत गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार, जय जननी।
आज हामी यो राष्ट्र राष्ट्रियता बचाउने यो महाअभियानमा जसरी हामी लामबद्ध ढङ्गबाट चाहिँ समाज परिवर्तनका लागि यो राष्ट्र राष्ट्रियता बचाउनका लागि जसरी हामी लागिरहेका छौँ, यही अन्तर्गत चाहिँ आज 2 दिन भइसक्यो केएन बस्यालज्यूले जसरी आमरण अनसन बसिरहनु भएको छ। यसको उद्देश्य मुख्यतः दुईटा कुरा रहेको हामीले जानकारी गराउन चाहन्छु। एउटा भनेको नेपाल सरकारलाई ध्यान आकर्षण गराउने र अर्को भनेको इन्डियन एम्बेसीलाई चाहिँ ध्यान आकर्षण गराउनको निमित्त र नेपाली जनतालाई सचेत गराउनको निमित्त चाहिँ उहाँले यो शान्तिपूर्ण आन्दोलनको उत्कर्ष रूप चाहिँ अनसन, आमरण अनसन बसिरहनु भएको छ। त्यसमा चाहिँ हाम्रो अभियानको तर्फबाट पनि उहाँलाई हामीले यो उहाँले गरेको जुन आमरण अनसन छ त्यसमा चाहिँ हामीले एकबद्धता जनाएका छौँ। र अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक सँगसँगै नेपालको राजनीति पनि अहिले अस्थिर र चाहिँ त्यसलाई चाहिँ अव्यवस्थित बनाउनको निमित्त चाहिँ विभिन्न राजनीतिक चलखेल भइरहेका छन्। र मुख्यतः अहिले हाम्रो अभियानको उद्देश्य भनेको दुईटा रहेको छ, नेपाली जनतालाई सचेत बनाउने र राष्ट्रियताको लागि भारतीय विस्तारवादका विरुद्धमा चाहिँ नेपाली जनतालाई एकजुट बनाउने। यसका लागि चाहिँ अब हामीले देशैभरि चाहिँ अब राष्ट्र राष्ट्रियता बचाउने अभियानमा सामेल हुनको लागि त हामी युवाहरू अब कुनै पनि पार्टीको दासत्व मनोविज्ञानबाट चाहिँ माथि उठेर हरेक गाउँ गाउँबाट बस्ती बस्तीबाट राष्ट्रिय झन्डा बोकेर अब चाहिँ हामीले राष्ट्र बचाउने यो मातृभूमि बचाउनको निमित्त अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। त्यस कारणले गर्दा म सम्पूर्ण युवा साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अब आउनुहोस्, मातृभूमि बलात्कार हुनुभन्दा अगाडि नै मातृभूमि अहिले बलात्कृत भइरहेको छ, तर पनि अझ योभन्दा पनि मृत्युपछिको कुनै पनि अमृतको मूल्य हुँदैन भनेको जस्तै मातृभूमि मर्नुभन्दा अगाडि नै हामीले चाहिँ अमृत सेवन गराउनको निमित्त हामी युवाहरू एकजुट हुनुपर्छ। अब यो राष्ट्रियता बचाउनेको निमित्त तपाईँ हामी जाग्नुभन्दा अरू विकल्प छैन। यदि सरकारले 2/3 बहुमत सहितको कम्युनिस्ट सरकार छ, तर सरकारले कूटनीतिक रूपमा पनि कुनै पनि पहल कदमी गरेको छैन। त्यस कारणले गर्दा सरकारलाई चाहिँ गम्भीर ध्यानाकर्षण होस् भन्ने कुरा पनि हामी यस पत्रकार सम्मेलन मार्फत चाहिँ हामी जानकारी गराउँछौँ। यदि सरकारले यो विषयलाई सामान्य ढङ्गले लिन्छ भने, हाम्रो अस्मितामाथि जसरी प्रहार गरिरहेको यसले मुखदर्शक सरकार बन्छ भने नेपाली जनताहरू सचेत छन्। नेपाली जनताले विद्रोह मार्फत, आन्दोलन मार्फत यो विषयलाई अन्तर्राष्ट्रियकरण गरेर यसलाई चाहिँ यो समस्याको समाधान गर्न सक्षम छन् भन्ने कुरा पनि यहाँ तपाईँहरू यहाँ माझबाट जानकारी गराउन चाहन्छु। र त्यसको नेतृत्व चाहिँ हाम्रो यो अहिलेको परिवर्तनका लागि हाम्रो आवाज, स्वतन्त्र अभियान नेपाल, हन्ड्रेड्स ग्रुप र त्यसै गरी चाहिँ मिसन नेपालले त्यसको नेतृत्व लिन्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। अहिले हामीले मुख्यतः दुईवटा कुरालाई अघि पनि जोडिहालेँ, दुईवटा कुरालाई यो राष्ट्रिय राष्ट्रियता बचाउनको निमित्त जसरी हामी सीमामा लिपुलेकका विषयमा मात्र नभइकन अहिले हामीले सीमा मात्र मिचिएको छैन, भारतीय इन्डियन विस्तारवादले हाम्रो सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक पक्षमा पनि चाहिँ बलात्कार गरिरहेको छ। त्यस कारणले गर्दा यी पक्षहरू जबसम्म चाहिँ तपाईँको चाहिँ स्वतन्त्र हुन सक्दैन तबसम्म, जबसम्म हामीले नेपालीले चाहिँ स्वाभिमान भएर चाहिँ हाम्रो स्वतन्त्रता र तपाईँको चाहिँ राष्ट्रियताको आन्दोलन जबसम्म छेड्न सक्दैनौँ तबसम्म यसले हामीलाई भारतीय विस्तारवादको गुलामी हामीलाई बनाउन कोसिस गरिरहन्छ। त्यसका विरुद्धमा अब जाग्नुपर्ने अवस्था देखिएको छ। त्यसै गरी अब हामीले चाँडै नै देशैभरि विभिन्न सङ्घ संस्थाहरूसँग, विभिन्न अभियानहरूसँग चाहिँ हामीले एउटा खालको चाहिँ चरणबद्ध रूपमा चाहिँ छलफल चलाइसकेका छौँ। अब हामी देशैभरिबाट एउटा खालको व्यापक रूपमा राष्ट्रियताको पक्षको निमित्त र भारतीय दलालका विरुद्धमा चाहिँ हामीले आन्दोलन गर्नेवाला छौँ। अहिले यहाँ तपाईँको धेरै नेताहरू देखिएका छन् राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्नेहरू यिनै हुन्। त्यस कारणले यिनका विरुद्धमा पनि अब जनतालाई सचेत बनाउँदै हामी एउटा गोलबन्द रूपमा देशभक्त जनसमुदायहरूको एउटा जनताहरूको चाहिँ माझमा गएर हामीले एउटा चाहिँ यो अभियानलाई व्यापक रूप दिँदै राष्ट्र राष्ट्र बचाउने अभियानमा हामी छौँ। त्यसै अन्तर्गत हाम्रो केएनजीले जसरी अब लिपुलेकमै गएर चाहिँ एउटा खालको केएन आमरण अनसनको चाहिँ बस्ने जुन खालको निर्णय गर्छ त्यो निर्णयलाई हामीले एकदमै स्वागत योग्य ठानेका छौँ। र यो निर्णयले चाहिँ के गराउँछ भने अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ध्यानाकर्षण गराउँछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। यदि सरकारले यो सरल ढङ्गले शान्तिपूर्ण आन्दोलनलाई यसलाई चाहिँ व्यवस्था गर्छ भने, नेपाली जनताको आवाजलाई सुनवाई हुँदैन भने नेपाली जनताले पक्कै पनि विद्रोह मार्फत यो विषयलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरेर फेरि यसको समाधान खोज्नेछ। त्यस कारणले गर्दा म सचेत सरकारलाई म के आह्वान गर्न चाहन्छु भने, सरकार तिमी यदि साँच्चीकै नेपाली जनताको आवाज सुन्न सक्छौ भने सुन आज केएन बस्यालको, जसले 3 करोड नेपाली जनताको आवाजको प्रतिनिधित्व उहाँले गरिरहनु भएको छ। त्यस कारणले गर्दा आज हामी राष्ट्र राष्ट्रियताको कुरा गरिरहँदाखेरि आज तपाईँको चाहिँ भर्खरै हिजो अस्तिसम्म तपाईँको चाहिँ सप्तरीको तिलाठीमा जस्तै देवनारायणले चाहिँ एउटा खालको चाहिँ आँट साहस गरे आफ्नो, त्यही भएर पूर्वमा चाहिँ चोट लाग्दाखेरि पश्चिममा दुख्नुपर्छ र पश्चिममा चोट लाग्दाखेरि पूर्वमा दुख्नु। त्यसै समग्र हिमाल पहाड तराई सम्पूर्ण नेपालीवासीहरू अब राष्ट्रियता बचाउनको निमित्त र मातृभूमि बचाउनको निमित्त एकपटक एकजुट हुनुपर्ने देखिन्छ। कुनै पनि पार्टीको दासत्व मनोविज्ञानलाई छोडेर अब राष्ट्रिय झन्डा फरफराउँदै सडकमा राष्ट्रियताको पक्षमा उभिदिनको निमित्त म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
गर्दै गर्दाखेरि पुलिसबाट 14 वर्ष एउटा सानो बालक जो नारायण हिटीबाट त्यो नारायण हिटीको हेरेर जो फर्किरहेको बेलामा उसलाई लट्ठी हानेर चाहिँ हात भाँचिदिएको छ। त्यसै गरी हामीमाथि लट्ठीचार्ज भएको छ, पुलिसबाट पक्रिने, ब्यानरहरू च्यातिदिने, हामीमाथि यस्तो अन्याय अत्याचार गरिरहेको छ किन यो सरकारले? किन भन्दाखेरि यिनीहरू इन्डियाबाट परिचालित छ जस्तो छ। अगर यिनीहरू इन्डियाका दलाल नभइदिएको भए यिनीहरूले हामीमाथि यस्तो दमन गर्दैन थियो। आज एउटा नेपालको लागि हामी चारवटा संस्था, हामीमा के स्वार्थ छ? हामीले के भ्रष्टाचार गरेको छ? हामीले कसैको बलात्कार गरेको छ? 33 किलो सुन हामीले ल्याएको, निरौला पन्तको हत्या हामीले गरेको, हरेक क्षेत्रबाट हामीले एउटा देशको लागि राम्रो काम गर्न खोजिँदै गर्दाखेरि पुलिसबाटै हामीलाई लाठीचार्ज भइरहेको छ। र म दोस्रो कुरा के भन्न चाहन्छु भन्दाखेरि अनसनको बारेमा जानकारी सबैजनाले दिनै सक्नुभयो र नरेन्द्र मोदीजीको आँखा अहिले नेपालमा छ, नेपालको गोर्खालीमा छ, नेपालको गङ्गामा छ, नेपालको सीतामा छ, गङ्गाको मुक्तिनाथमा छ नेपालको, र उहाँको आँखा भनेको बुद्धमा छ। हाम्रो नेपालको भूमिलाई उहाँहरूको इन्डियाको एउटा यस्तो टिम छ, अब नेपाललाई नै इन्डिया बनाउने र यो इन्डिया बनाउन साथ दिने भनेकै हाम्रा नेताहरू, जो इन्डियाबाट परिचालित छ, जो रको एजेन्टबाट परिचालित छ। किन भन्दाखेरि हिटलरले एकचोटि के भनेको थियो, मसँग गोर्खाली भइदिएको भए म विश्व जित्थेँ। आज उसले चाइना र पाकिस्तानलाई टक्कर दिनको निम्ति उसलाई गोर्खाली चाहिएको छ र त्यो गोर्खाली नेपालमा छ। विश्वमा कसैबाट कब्जा नभएको देशलाई आफ्नो अन्डरमा ल्याएर हामी नेपालीलाई गुलाम बनाउन खोजिरहेको छ नरेन्द्र मोदीले, आतङ्ककारीले। त्यसैले सोच्नुहोस्, भोलिको दिनमा हामी नेपालीहरू अहिलेसम्म विश्वमा कसैसँग नझुकेको देश अब इन्डियाबाट हामी गुलामी हुनुपर्छ। हाम्रा गोर्खालीहरूलाई ऊ इन्डियन आर्मीमा भर्ती गराउन चाहन्छ। हामी नेपाली 3 करोडलाई उसले गुलाम गर्न खोजिरहेछ, हामी माथि शासन गर्न खोजिरहेको छ। यो एउटा ठुलो योजना छ नरेन्द्र मोदीको र इन्डियाको, नेपाललाई इन्डिया बनाउन खोजिरहेको छ। त्यसमा साथ दिने भनेको हाम्रै नेताहरू हो। पुष्पकमल दाहालजीको 10 वर्ष जनयुद्ध कहाँबाट सुरु भएको? इन्डियामा बसेर यहाँ दुनियाँ परिचालित कार्यकर्ता परिचालन गरेर बम विस्फोट गर्ने, इन्डियाको सुरक्षामा बसेर चाहिँ नेपालमा आतङ्ककारी गर्ने, राजतन्त्र फ्यालेर गणतन्त्र नामको मात्रै गणतन्त्र ल्याएर चाहिँ भ्रष्टाचार, दुई तिहाईको भ्रष्टाचार भइरहेको छ। अहिलेसम्म पनि निर्मला पन्तको हत्यारा पत्ता लाग्दैन। अहिलेसम्म पनि 3 करोड पानीहरूमा भ्रष्टाचार भइरहेको छ। हरेक जस्तै 33 किलो सुनको पत्ता लागेको छैन। हरेक कुराको भ्रष्टाचारहरूमा चाहिँ यो दुई तिहाईको सरकारले केही पनि गर्न सकेको छैन। यिनीहरूको योजना कसरी नेपाल बेचेर खाउँ, अनि आफू चाहिँ लन्डनमा अस्ट्रेलियामा गएर सेटलमेन्ट हुनु, अरबौँको अब भ्रष्टाचार गरि नै हालेको छ। त्यसैले अब हामी 3 करोड जनता अनसन मात्रै होइन, आन्दोलन यो पत्रकार साथीहरूको, डाक्टर साथीहरूको, फिल्म खेल्ने साथीहरूको, हरेक इन्जिनियरहरूको, रिक्सा चालक, गाडी चालक, हरेक पसलवालाहरूको 3 करोड जनताको नेपाल हो। र यो मातृभूमि अब बिस्तारो बिस्तारो 77 जिल्ला गर्दै हरेक क्षेत्रबाट मिचिँदै मिचिँदै नेपाललाई अब इन्डिया बनाउन खोजिरहेको छ। यो नरेन्द्र मोदीको योजना हो। उसलाई गोर्खाली चाहिएको छ, उसलाई पानी चाहिएको छ, उसलाई बुद्ध चाहिएको छ, उसलाई सीता चाहिएको छ। यो हरेक हाम्रो हिमाल पहाड तराई स्वर्ग भूमिलाई आफ्नो भूमि बनाएर नेपाली 3 करोड जनतालाई चाहिँ उसले गुलाम बनाउन खोजिरहेको छ। र यसको चर्को विरोध गर्न चाहन्छु। कुनै पनि पदमा बसेको दुई तिहाई सरकारका नेताहरूले अगर यो देश बेचेर खान खोज्छ भने बाँदर जसरी नेपालबाट लखेट्न हामी पनि खुकुरी लिएर आउन सक्छौँ भन्न चाहन्छु। सेनामा बस्ने मात्रै सेना होइन, हामी पनि वान म्यान आर्मी हो। हामी पनि यो मातृभूमि बचाउनको निम्ति, यो देश बचाउनको निम्ति हामीले आफ्नो ठाउँबाट खुकुरी लिएर हामी पनि युद्ध गर्न तयार छौँ। यो सत्तामा बस्ने नेताले राजतन्त्र फ्याल्ने, गणतन्त्र ल्याउने, लोकतन्त्र ल्याउने, लास्टमा नेपाललाई बेचेर खाने, यो सबै ठुलो एउटा योजना हो नरेन्द्र मोदीजीको। र नेपालमा जति पनि इन्डियाको फिल्मदेखि लिएर नुनदेखि सुनसम्म हरेक कुरामा फिल्मको अब टिभीमा हेर्न जानु सिरियलहरू सबै इन्डियन छन्। यो नेपाल हो कि इन्डिया हो? भोलि तपाईँ हामी नेपाली सबै धोती लगाएर हिँड्नुपर्ने हुन्छ, इन्डियाको आदेशमा हामी चल्नुपर्ने हुन्छ। त्यसैले चाइनालाई टक्कर दिन र पाकिस्तानलाई टक्कर दिनको निम्ति इन्डियाले नेपाललाई आफ्नो गुलाम बनाएर सबै नेपाली आर्मी, पुलिस प्रशासनलाई इन्डियन आर्मीमा भर्ती गरेर आफू स्ट्रङ भएर विश्व जित्न खोजिरहेको छ, हिटलर बन्न खोजिरहेको छ। होसियार भन्न चाहन्छु यो इन्डियन नरेन्द्र मोदीलाई। र त्यसै गरी हाम्रा जति पनि योजना छ साथीहरूले भनिसक्नुभयो भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
ओके, अब अहिले यो जति विचारहरू आए चाहन्छौँ भने यो अहिले भइरहेको राष्ट्रियताको सवालमा, सार्वभौमिकताको सवालमा, हाम्रो ऐक्यता सोलिडारिटीको सवालमा कतिपय अवस्थामा राजतन्त्र भन्ने शब्द आउँछ, कतिपय अवस्थामा गणतन्त्र भन्ने शब्द आउँछ। एकदमै क्लियर हुनुहोला, यो अभियानमा राजा फर्काउनुपर्छ भन्ने मान्छेलाई इन्ट्रान्स हुँदैन। यो अभियानमा राजा फर्काउनुपर्छ भन्ने विचार राख्नेहरूलाई खुट्टा राख्ने अनुमति हुँदैन। खुट्टै चाहिँ भाँची हालिँदैन, तर खुट्टा राख्ने अनुमति हुँदैन। भोलि हामी आज राति नेपाली नागरिकता सिरानीमा राखेर सुतेको, भोलिपल्ट बिहान आफू सुतेको घरै इन्डियाको भइसकेको हुने रहेछ। ठिक छ, धोती लगाउने कुरा जेरीजीले जो भन्नुभएको छ नि, धोती लगाउने मधेसी पनि नेपाली हो। नेपालको सिमाना इन्डियन फोर्सबाट बलात्कार सहेर बचाइरहेका मधेसी चेलीबेटीहरू नेपालको सबभन्दा बढी राष्ट्रवादी महिलाहरू हुन्। युवाहरू जति सब दुबई, कतार, अरब, मलेसिया गएका छन्, वृद्ध वृद्धा र महिलाहरू मात्रै छन्। ती मधेसी चेलीबेटीहरू धोती नै लगाउनेहरू भयो के भने नागरिकता लिएको 2 वर्षभित्रमा नेपालको सांसद र मन्त्री हुने, अहिलेको सरकारले दुगड जस्ता इन्डियनहरूलाई मन्त्री बनाउने भनिसक्यो इन्डियाले प्रश्न त हाम्रो देशको नागरिक हो भनेर। यसको चाहिँ हामी विरोधमा छौँ। नेपालका सबै 132वटा भाषाभाषी, सबै जात जाति, राष्ट्रवादी, यहाँ त तपाईँको मधेसको नाममा मधेसलाई बेचेर खानेहरू, देशलाई बेचेर खानेहरू, यी विषयमा मात्रै हामी एकदम प्रष्टताका लागि मात्रै मैले यो जोडेको। म मिलन लामाज्यूलाई आग्रह गर्छु, परिवर्तनका लागि हाम्रो आवाज सँग चाहिँ संस्थापकको रूपमा सम्बद्ध आबद्ध हुनुहुन्छ।
जान भनेर हिँडेका पत्रकार साथीहरू जो दार्चुलाबाट फर्काइयो, उनीहरूलाई लिपुलेक जान दिएन। नदिनुको कारण लिपुलेकको अहिलेको टेम्परेचर भनेको -10 भन्दा माथि, त्यहाँ 3 फिटभन्दा बढी हिउँ जमेको छ। भारतीय सुरक्षाकर्मी पनि ब्याक भएको छन्, नेपाली सुरक्षाकर्मी 10 किलोमिटर वर सिफ्ट भइसकेका छ। प्रहरी चौकी छैन लिपुलेकमा यति बेला। चिसोको कारणले गर्दा कसैलाई पनि जान दिएको छैन। भने यो अवस्थामा तपाईँहरू कसरी कहाँ पुगेर आमरण अनसन बस्नुहुन्छ?
हामीले त्यो विषयमा ब्यास गाउँपालिका अन्तर्गत पर्ने लिपुलेक त्यहाँका स्थानीय, त्यहाँका पत्रकार, त्यहाँका जनप्रतिनिधि सबैसँग हामी सम्पर्कमा छौँ।
अभियानका स्थानीय समितिका साथीहरू।
अब हाम्रै अभियानका पनि स्थानीय साथीहरू हुनुहुन्छ, उहीँको हामी निरन्तर सम्पर्कमा छौँ। त्यहाँ कसरी जान सकिन्छ भनेर एउटा हामीले यो पत्रकार सम्मेलनभन्दा केही समय पहिला पनि त्यहाँ सम्पर्क गरेका थियौँ र सम्भवतः त्यहाँका साथीहरूको अहिलेको जानकारी अनुसार हुनसक्छ त्यहाँ त अहिले हिउँ पर्ने समय हो, हिउँ पनि परिरहेको छ, त्यो पनि जानकारी पाइरहेका छौँ। र यो लडाइँ हो, लडाइँले तापक्रम हेर्दैन। एउटा लडाइँभन्दा पनि अब यो त अहिलेको यो विषयलाई त अन्तिम लडाइँ भन्नुपर्छ नेपाल भारतको। यदि नेपाली जनताहरू जागरुक भएर जागेर यो भूमि बचाउन लाग्ने हो भने यो सीमा रक्षाको लागि र अरू हाम्रा गुमेका भूभागहरू फिर्ता गर्नको लागि पनि एउटा अन्तिम लडाइँको स्वरूप पनि हामीले दिन सक्छौँ। त्यस कारणले विभिन्न परिस्थितिका बावजुद पनि, मौसमी समस्याका बावजुद पनि त्यहाँका साथीहरूकै एउटा सहकार्यमा हामी त्यहाँ जाँदैछौँ।
अब अर्को नि यो चाहिँ प्रताप मल्लले जाडो महिनामा हिउँ परिरहेको बेलामा चिसो ढुङ्गामाथि बसेर चाहिँ मुलुक र मुलुकवासीका लागि चाहिँ पोजिटिभ एउटा चाहिँ प्रोग्रेसका लागि चाहिँ कामना गरेको भूमि हो। यो नेपाल भन्ने देश संसारको सबभन्दा पहिलोचोटि अनसन बसिएको ठाउँ हो। राम वनवास जाँदाखेरि फर्किएर शासन गर्न आऊ भनेर अहिले सुनसरीको तपाईँको रामधुनीमा भरतले अनसन बसेको ठाउँ हो, संसारको पहिलो अनसन त्यो। त्यस्तो भूमि पो हो त यो। त्यस्तो भूमिमा यो बेलायतको चाहिँ अहिलेसम्मको संसारको सबभन्दा ठुलो अनसनको नाममा राखिएको त्यहाँको सैनिकलाई दिने सबभन्दा उच्च सम्मान सफ्रागेट मेडल पनि सफ्रागेट अनसन काण्डका क्रममा मरेका, अनसनकै क्रममा मरेका नेपालको नन्दप्रसाद अधिकारी जस्तो अनसनको क्रममा मरेकाहरूको नाममा स्थापना गरिएको, त्यो भन्दा पनि ठुलो महत्त्व बोकेको भरतले अनसन गरेको भूमि हो। त्यो भएको हुनाले आज केएन बस्याल अर्को भरतको रूपमा चाहिँ यो नाम स्थापित भएको छ, आएको छ। उहाँले भन्नुभयो कि आन्दोलन र अभियान भनेपछि त्यो कति डिग्री सेल्सियस कहाँ हो के हो भन्ने कुरा, तर जहाँसम्म पुगिन्छ, जहाँ हुन्छ होइन, जाने त लक्ष्य त्यो नै हो। त्यो भएको हुनाले भोलि बेलुका यहाँबाट हिँडिँदैछ र यस्तो भूमिमा यो चाहिँ अनसन बस्ने भनेको चाहिँ केवल रिले रूपमा पनि होइन, फेरि केवल एकजनाले यो गरिरहनु भएको छ र हामी त ऐक्यबद्धता मात्रै जनाइरहेका छौँ। यो साहसलाई चाहिँ सम्मान गरौँ।
अर्को जिज्ञासा, अहिले चारवटा ब्यानरमा तपाईँहरूले राष्ट्र सेवा गर्ने भनेर भनिराख्नु भएको छ, मातृभूमिको रक्षा गर्ने भन्नुभएको छ। खुद्रा रूपमा चाहिँ मातृभूमिको रक्षा गर्न लाग्नु भएको छ। नेपाली जनताले होलसेलमा चाहिँ मातृभूमिको रक्षा गर्नु पर्यो, ब्यानर चारवटा होइन एउटै ब्यानरमा आएको हेर्न चाहेका छन्। यो सम्भव छ कि छैन? तपाईँहरूले आन्तरिक प्रयास के गरिराख्नु भएको छ?
100% सम्भव छ। त्यो जे प्रश्न हो त्यो वास्तवमा जिज्ञासा एकदमै सही हो। कम्तीमा 4वटा ब्यानर एक ठाउँमा आएका छौँ र अरू साथीहरू पनि अहिले हाम्रो चाहिँ एकदम नियमित रूपमा कुराकानी भइरहेको छ। यो सही जिज्ञासा हो, सँगसँगै नै जानुपर्छ। तर एउटा कुरा के छ भने अहिले यो सिमानाको विषयलाई लिएर सरकार मात्रै ढाल्ने र यसलाई माध्यम बनाउने जस्ताहरूले नै पटक पटक सिमाना र हाम्रो प्राकृतिक स्रोत साधन बेचेर आफ्नो सरकार चलाइआएका हुन्। यस्ताहरूले नै, राजाहरूले नै देखिदेखि महेन्द्रले बस्न दिएको ठाउँ त्यही लिपुलेक हो। यस्ता जो राष्ट्रवादिताको नारा लगाएर अनि सरकारमा चढ्ने भर्याङ बनाउने प्रष्ट चिनेर उनीहरूसँग चाहिँ सहकार्य हुन सक्दैन। त्यसकारण चोरहरूको सङ्ख्या धेरै ठुलो छ भनेर त्यहाँ ठुलो सङ्ख्यामा सङ्गठित हुने होइन। सत्य सधैँ सानोबाट सुरु हुन्छ, तर सानो रहेन, अब यो चारवटा भयो। त्यसकारण यो चाहिँ प्रष्ट चिनेर अहिले यसलाई केही मान्छेहरूले पूर्व राजालाई फर्काउने माध्यमको रूपमा यसलाई लिएका छन्। कसैले सरकार मात्रै ढालेर इन्डियनको कृपा प्राप्तपछि योभन्दा धेरै त म तिमीलाई बेच्न सक्छु, त्यसकारण मलाई चाहिँ सरकारमा पुर्याऊ भनेर भन्नेहरू पनि छन् यसलाई भजाउनका लागि। यो चाहिँ हामीले प्रष्ट चिनेका छौँ।
कहिले हुन्छ तपाईँहरूको एकता?
यो एकताको चाहिँ अहिले फेरि क्रम बढिरहेको छ। जस्तो हामीले चारवटा ब्यानर सँगसँगै आउनका लागि चाहिँ त्योभन्दा पूर्व जानकारी गराएनौँ र यसरी चाहिँ हामी फेरि जानकारी गराउनेछौँ।
भनेपछि आन्तरिक कुराकानी भइरहेको छ, निर्णय चाहिँ भएको छैन, एक बुँदा हुन्छ।
निर्णयमा चाहिँ हामी पुगिसकेका छैनौँ। आन्तरिक कुराकानी चाहिँ एकदमै भइरहेको छ। अहिले यो बिचमै पनि केही राजनीतिक दलहरू जो निर्वाचन आयोगमा दर्ता भएका छन् ती दलहरू समेतले ऐक्यताका लागि सँगसँगै सोलिडारिटी मात्रै होइन कि मर्ज फर्ममै जानका लागि हामी चारवटा पनि सँगसँगै अब ब्यानर मात्रै चारवटा होइन, नाम नै एउटै गरेर जाने हो कि भन्ने पनि आज बिहान पनि हाम्रो छलफल भएको थियो। तर त्यसमा हामी निष्कर्षमा पुगिसकेका छैनौँ। नाम धेरै ठुलो कुरा नै होइन, यो हामी अहिले त अभियानको रूपमा छौँ। अब यी पोलिटिकल पार्टीको रूपमा जो दर्ता भएका छन् ती दर्ता भएकाहरूलाई चाहिँ अभियान चाहिँ चलाउने, तर भित्रभित्र अर्कै कुनै पार्टीको सचिव भइसकेका मान्छे हुँदा रहेछन्। अभियान स्वतन्त्र भनेर आउने तर पुरानै कुनै के के शक्ति भन्ने पार्टीका अध्यक्ष भएका मान्छेहरू हुँदा रहेछन्। यस्तो चाहिँ नहोस् भन्नका लागि बरु समय लगाएर प्रष्टसँग चिनी विचारिकन त्यसपछि मात्रै गर्ने भनेर यी केही पार्टीहरू नै पनि यो हामी धेरै दिन लगाउँदै लगाउँदैनौँ। पार्टीकै रूपमा निर्वाचन आयोगमा दर्ता भएका पनि आजदेखि हामीले यो पार्टी थियो, यो पार्टीलाई हामीले डिजल्भ गऱ्यौँ र हामी यो अभियानमा सँगै छौँ भनेर ठ्याक्कै भन्ने गरिकन हामी जानकारी दिनेवाला छौँ। तर हामीले उहाँहरूलाई त्यही शर्त राखेका छौँ कि पहिला पार्टी डिजल्भ गर्नुहोस्, किनकि अब हुने मार्क्सवाद, लेनिनवाद, माओवाद, यो अर्को चाहिँ उता बेलायतको मिखाल यङको चाहिँ मेरिटोक्रेसी भन्ने होइन, नेपालवाद, नेपालीवाद, हामी यसमा छौँ र यसको जानकारी पनि हामी चाँडै गराउँछौँ।
हस्, thank you.
राजनीतिक आस्था बोकेकोलाई अभियानमा सामेल गराइँदैन।
होइन, राजनीति हाम्रो जतिको राजनीतिक आस्था कस्तो छ, यस्तो पनि आस्था हुन्छ, देश बेचेर खाने आस्था हुन्छ। काङ्ग्रेस आस्था हो, एमाले आस्था हो, माओवादी आस्था हो। जर्मनीमा जन्मेको चाहिँ मार्क्सको नाममा खुलेको मार्क्सवादी नेपालवादी हुन्छ, त्यो आस्था हुनसक्छ। चाइनामा जन्मेको माओको नाममा खुलेको माओवादी नेपालवादी हुनसक्छ। रसियामा जन्मेको तपाईँको लेनिनको नाममा खुलेको लेनिनवादी नेपालवादी हुनसक्छ। बेलायतमा जन्मेको चाहिँ मिखाइल यङको तपाईँको साझा विवेकशीलको मेरिटोक्रेसी नेपालवादी हुनसक्छ। नेपालवादी चाहियो, आस्था चाहियो। आस्था भनेको त आध्यात्मिक हुन्छ, आस्था भनेको त दार्शनिक हुन्छ। यिनीहरूको दर्शन र चाहिँ तपाईँको आस्था भनेको त देश बेचेर खाने छ, यो राजनीतिक आस्था होइन। अहिले नेपालमा जे छ यो राजनीति नै होइन। राजनीति भनेको त हामीले भने जस्तो हुन्छ, त्यहाँ दर्शन हुन्छ, त्यहाँ अध्यात्म हुन्छ, त्यहाँ सोझो जनताबाट बहुमत प्राप्त गरेको मान्छेले 51% ल्याउनेले सरकार चलाउने मात्रै लोकतन्त्र, प्रजातन्त्र, डाइरेक्ट डेमोक्रेसी हो, त्यस्तो हुन्छ। अहिले सीमा किन मिचिन्छ? सीमा मिचिँदा सरकार किन बोल्दैन? यसको एउटै मात्रै कारण छ, त्यो बुझ्नुपर्छ पहिला। हो, यो विचारमा जो सहमत हुँदैन त्यसले अहिले सीमा मिचिएको विरोध गरे पनि मैले चाहिँ बेच्न पाइनँ र सरकारमा जान पाइनँ भनेको हो। त्यो के हो भने जसले नेपालमा देशैभरिका जनताबाट 51% मत ल्याउनेले नै सरकार बनाउनु पर्छ भन्दैन, जसले सांसदहरूले सरकार ढाल्न नपाउने व्यवस्था हुनुपर्छ भन्दैन, जसले दुई दलीय व्यवस्था मात्रै हुनुपर्छ भन्दैन, हो तिनीहरू चाहिँ यसलाई भजाएर सीमा बेचेर खानका लागि लाइनमा बसेका मान्छे हुन्। त्यो किन भने सरकार किन बोल्दैन सक्दैन सीमा मिचिँदा? यसको कारण हो कि सांसदहरूलाई इन्डियनहरूले पैसा खर्च गरेर, चाइनिजहरूको पनि महाराजीले पैसा ल्याएको त देखियो, त्यो भएको हुनाले विदेशीहरूले सांसदहरूलाई पैसा दिएर अविश्वासको मत ल्याएर सरकार ढालिदिन सक्छन्। तर तपाईँ र म जनताले डाइरेक्ट भोट हालेर सरकारको प्रमुख चुन्ने व्यवस्था, राष्ट्राध्यक्ष चुन्ने व्यवस्था, त्यो राष्ट्रपति पनि प्रधानमन्त्री पनि हुने व्यवस्था होइन नि। कुनै के पर्मानेन्ट इन्स्टिट्युसन भन्ने, अर्को खोलको राजा हुने र अनि प्रधानमन्त्री चाहिँ जनताबाट चुनिने भनेको त्यो पनि डाँटचलको कुरा हो, त्यो पनि हुन सक्दैन। डाइरेक्ट जनताबाट head of the state, first person नै जनताबाट चुन्ने, सांसदले चुन्ने होइन। सांसदले विदेशीको पैसा खाएर अविश्वासको प्रस्ताव ल्याएर ढाल्ने होइन। हो, यो व्यवस्था हुन्जेल चाहिँ विदेशीले पैसा दिएर सरकार ढालिदिन्छ भन्ने डरले, सांसदलाई प्रयोग गरेर ढालिदिन्छ भन्ने डरले सीमा मिचिँदा पनि नबोलिकन बसेका हुन्। जसले यो विचार राख्दैन त्यो मान्छेले सीमाको विषयलाई भजाएको मात्रै हो।